समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल चैत्र 19 गते मंगलबार, इस्वी सम्वत सन् 2019 अप्रेल 2 तारिक, नेपाल सम्वत 1139 जुलागा, श्री 1940, सूर्य उत्तरायण, वसन्त ऋतु, विरोधकृत नाम संवत्सर, कृष्ण पक्ष द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि खास गरी हामीलाई केही सल्लाह सुझाव दिनु छ या प्रतिक्रिया दिनु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। या तपाईसँग तपाईँको आसपासमा केही प्रतिभावान व्यक्तिहरू छन् या कोही त्यस्तो खालको व्यक्तिहरू छन् जसले जीवनसँग सङ्घर्ष गरिरहेका छन् या जीवनको सङ्घर्ष गरेर सफलता प्राप्त गर्ने कोही व्यक्तिहरू छन् भने तपाईँले हामीसँग कन्ट्याक्ट गराइदिन सक्नुहुन्छ। 9856011200 मा तपाईँले फोन गरेर हामीलाई सम्पर्क गराइदिन सक्नुहुनेछ। हामी ती आवाजहरू सबै नेपालीहरूमाझ पुर्याउने प्रयत्न गर्छौँ। र यति जानकारी मैले यहाँहरूका लागि दैनिक रूपमा गरिरहेको छु। यो कुराको चाहिँ तपाईँहरूले मनन गरेर कम्तीमा पनि हामीसँग सब्सक्राइब गर्नुभएका मित्रहरू, हामी तपाईँ एउटै परिवार भएर सूचनाहरू आदान प्रदान गरिरहेका छौँ। भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ किनकि समाचार पार्टीमा आउँछ भनेर हामी तपाईँहरूले हेर्नुहुन्छ भनेर तपाईँका लागि भिडियो बनाइरहेका छौँ। त्यसकारण यो आत्मीयता अझ बढोस् भन्ने हामीले सोचिरहेका छौँ। त्यसकारण तपाईँहरूले के सोच्नु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई म आजै सब्सक्राइब गर्नुहोस् र नजिक आउने बेल आइकनलाई चाहिँ क्लिक गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। अब म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयले साथ दिनेछ, कुनै काम गर्न पछाडि पर्दै नपर्नुहोला। व्यापार व्यवसायबाट आम्दानी बढ्ने देखिन्छ। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। नोकरीमा पदोन्नति हुन सक्छ। थोरै मेहनत गरेमा बक्यौता रकम उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सहयोगी मन भेटिनेछन्। आफूमा भएको ऊर्जा राम्रोसँग प्रयोग गर्नुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। दिन सामान्य अनुकूल देखिन्छ। रोकिएका योजनाहरू अगाडि बढ्नेछन्। थोरै प्रयत्न गरेमा नयाँ कामको अवसर प्राप्त हुनेछ। सज्जनको सङ्गत हुनेछ भने दुर्जनहरू टाढा भाग्नेछन्। पथ प्रदर्शक भएर काम गर्न पाइनेछ। इज्जत र प्रतिष्ठा बढेर जानेछ। अध्ययन अध्यापन कार्यमा सफल हुनुहुनेछ। व्यापारमा सुधार आउनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। बोलीको स्थायित्व नहुँदा अरूले कम विश्वास गर्नेछन्। बिना उपलब्धिका काममा समय बढी लगानी हुनेछ। घर परिवारका कुराले मनलाई बढी अशान्ति गराउनेछ। आर्थिक कारोबारमा बढी चनाको हुनुहोला। यात्राको सम्भावना देखिन्छ। राजनैतिक शक्ति प्रयोग गरेर दुःख दिन सक्छन्। होसियारी अपनाउनुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। शारीरिक एवं मानसिक रूपमा काम गर्न असक्षम महसुस हुनेछ। मनमा वैराग्य भाव पैदा हुनेछ। काम गर्ने वातावरण खलबलिनेछ। अनावश्यक काममा समय र धन खर्च हुनेछ। व्यापार व्यवसायमा अवनति हुनेछ। दीर्घकालीन असर पुग्ने खालका योजना अगाडि नबढाउनुहोला। झुट्टो आरोप लाग्न सक्छ। सतर्क रहनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बोलीको प्रभावबाट काम बन्नेछन्। वैदेशिक कार्य योजनाले मूर्त रूप लिनेछन्। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। विदेश यात्राको योग देखिन्छ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। राजनीति दाउपेचमा नलागी काम गर्नुहोला। पढाइमा प्रगति हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आफ्नो विचारमा अडिग रहेर काम गर्नुहोला। अवश्य पनि सफलताको सिँढी चढ्नुहुनेछ। सङ्घर्ष बिना कहीँ कतै केही हुने छैन। परिश्रमको अन्तिम परिणाम भने सुखद नै आउनेछ। विरोधीको सक्रियताले काममा असर पर्न सक्छ। सजग भएर काम गर्नुहोला। आर्थिक क्षेत्रमा सामान्य सुधार आउनेछ। सहयोग पाइने छैन। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, शैक्षिक प्रतिष्ठामा काम गर्नेहरूको लागि दिन थोरै अनुकूल रहन सक्छ। काम गर्दा अलमलमा नपरिकन गर्नुहोला। आफूले ढिलो गर्दा अरूले फाइदा लिनेछन्। दैनिक कामकाज सुचारू रूपले अगाडि बढ्नेछन्। पारिवारिक समस्यामा कमी आउनेछ। भौतिक सुखानुभूति भने कम हुनेछ। साथीभाइको सहयोग कमै मिल्नेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, घरमा जमघट बढ्नेछ र पारिवारिक खर्च पनि बढ्नेछ। भौतिक सुखानुभूति कम हुनेछ। उपलब्धिका काममा समय कम खर्च हुनेछ। शारीरिक शिथिलता बढ्न सक्छ। व्यापार व्यवसायबाट सोचे जस्तो मुनाफा लिन सकिने छैन। ऋण लगानी गर्दा विशेष ध्यान दिनुहोला। भय आतुरमा गरेका काम चाहिँ बिग्रनेछन् तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सफलताको साँचो आफ्नै हातमा हुनेछ। आर्थिक उन्नतिको दरमा वृद्धि हुनेछ। सक्रिय भएर काम गर्दा उपलब्धि राम्रै हात लाग्नेछ। शैक्षिक, न्यायिक तथा वैदेशिक कार्यबाट लाभान्वित हुनुहुनेछ। अर्थभावले काममा सामान्य ढिला सुस्ती हुन सक्छ। इष्टमित्र आफन्तको भर परेर कुनै काम नगर्नुहोला, यदि गरेमा डुबिनेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, अस्थिरताले कमजोर बनाउनेछ। रिस, अहंकार र क्रोध त्यागेर कर्मक्षेत्रमा लाग्नुहोला। प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। साझेदारीमा गरेका कामबाट कमै लाभ लिन सकिनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। धन दिने काम भने आज नगर्नु नै उचित हुनेछ। सहयोग कमै भेटिनेछन् तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रातकाल त्यति अनुकूल देखिँदैन। मध्याह्नदेखि समयले साथ दिनेछ। कार्य लगनशीलता, आत्मबल, आत्मविश्वास बढ्नेछ। अधिकांश काम आफ्नै बाहुबलमा सम्पादन हुनेछन्। स्वतन्त्र व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। पढाइमा भन्दा कमाईमा ध्यान जानेछ। राजनीति व्यक्तित्वसँग सहकार्य नगर्नुहोला, पछि धोका हुन सक्छ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, अनुदारवादीको चपेटामा परिएला, झुटो आरोप लाग्न सक्छ, सतर्क रहनुहोला। नयाँ व्यावसायिक क्षेत्रमा लगानी नबढाउनुहोला, डुब्न सक्छ। आम्दानीका मार्गमा अवरोध आउनेछ। व्यापार घट्नेछ। पारिवारिक सुखमा कमी आउनेछ। पढाइमा कम ध्यान जानेछ। सहयोगी मनहरू टाढा हुनेछन् अनि व्यर्थको घुमाई फिराई बढी हुनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ, फर्स्ट टाइम हेरिरहनु भएको छ, त्यो कुरा लेखिदिनु होला। देशभित्र हुनुहुन्छ, कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, तपाईँको नेपालको भूमि कुन हो, तपाईँको स्थायी ठेगाना कुन हो, त्यो लेखिदिनु होला। अनि खास गरी यहाँहरूलाई चाहिँ हाम्रो राशिफलप्रति केही सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँको गाउँ वरिपरि, तपाईँको ठाउँ वरिपरि कोही त्यस्ता प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ या कसैले चाहिँ एकदम मिठो गीत गाउन सक्ने, क्यारिकेचर गर्न सक्ने, केही खालको फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, एकदम दुःख गरेर एकदम सङ्घर्षबाट आफ्नो जीवनहरू बिताइरहनु भएको छ या सङ्घर्षबाट माथि उठेर कुनै प्रेरणादायी कामहरू गर्नुभएको छ या कुनै व्यक्तिहरू एकदम सफल हुनुभएको छ, सानो व्यवसायबाट सुरु गरेर एकदम ठुलो व्यवसाय बनिरहनु भएको छ या त्यस्तो खालको प्रेरणाको स्रोतहरू कोही हुनुहुन्छ भने पनि तपाईँले हामीलाई 9856011200 मा फोन गरेर जानकारी गराइदिनु होला। हामी ती कुराहरू आम सबै नेपालीहरूमाझ पुर्याउनका लागि प्रेरणादायी भूमिका खेल्नेछौँ। हामीले ती खालका कुराहरूलाई आम नेपालीहरूमाझ पुर्याउन भूमिका खेल्नेछौँ। यो जानकारी मैले यहाँहरूलाई निरन्तर रूपमा गराइरहेको छु। कम्तीमा पनि यस्ता जानकारीहरू तपाईँहरूसँग छन् भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। यदि फोन सम्भव भएन भने तपाईँले चाहिँ भाइबरमा पनि त्यही नम्बरमा भाइबरमा पनि 9856011200 मा भाइबरमा चाहिँ जोडिएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। या समाचार पार्टीको फेसबुक पेजमा जुन 1,08,900 जति हामीलाई लाइक गर्नुभएको छ व्यक्तिहरूले, त्यसमा पनि तपाईँले गएर हामीलाई म्यासेज पठाउन सक्नुहुनेछ र जानकारी गराउन सक्नुहुनेछ। अवश्य मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मैले भनिरहेको छु, सब्सक्राइब गर्नुहोस् आजै अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार गर्नुहोस्।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.comको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।